उद्घाटन भएको घोषणा गर्दछु।
धेरै धेरै धन्यवाद छ नगर प्रमुख, आजका प्रमुख अतिथि पदम बहादुर बोराज्यूलाई। हाम्रो विधिवत रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ।
नगर प्रमुखज्यू, यसै गरेर तुर्माखान गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, मगलसेन नगरपालिकाका उपमेयरज्यू, मगलसेन नगरपालिकाका सम्पूर्ण वडाबाट आउनुभएका वडा अध्यक्षज्यू, कार्यवाहक वडा अध्यक्षज्यू, सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो 2024 का सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारी र सम्पूर्ण टिम र 2025मा जुन आज नयाँ नेतृत्व चयन भएर आउनुभयो, यो सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण यो टिमका सम्पूर्ण पदाधिकारी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कमल बजार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सहित नमस्कार छ। जुन आज हामीले यो जेसीको यो कार्यक्रम देख्दा मलाई अब अर्कै लाग्यो। म यो कार्यक्रममा पहिलोचोटि पनि आएको थिएँ। मैले यो कार्यक्रममा यो अवसर पाएको, जुन तपाईँले मलाई यो अवसर जुडाउनु भयो, यसको लागि पनि कमल बजार नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जेसीले जसरी 2024ले आफ्नो कार्यकाल एकदम सफलतापूर्वक हस्तान्तर गर्यो, त्यसै गरेर अहिले 2025मा जुन नयाँ नेतृत्व जेसीको छ, यो नेतृत्वले पनि जुन विभिन्न सङ्घ संस्था र तपाईँहरूका गरेका क्रियाकलापहरू अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो, जुन विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग लिएर यो कार्यक्रम सफल पार्नका लागि जसरी यो 24को टिमले गरेको छ, त्यसरी यो नयाँ नेतृत्वले पनि यो कार्यकाल, तपाईँहरूको कार्यकाल पनि सफल पार्नुहुनेछ र यो सफल पार्नको लागि कमल बजार नगरपालिकाले पनि तपाईँहरूले गरेको, तपाईँहरूले अपेक्षा गरेको जुन आवश्यकता अनुसार जुन तपाईँहरूले हामीलाई सहयोग माग्नुभयो भने कमल बजार नगरपालिका पनि यो जेसी परिवारलाई सहयोग गर्न तत्पर छ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। मेरो।
पनि छौँ। यहाँभन्दा आगामी यहाँभन्दा आउँदो समितिलाई पनि हामी केही चाहिँ अझै राम्रो बनाएर लैजाने वडा अध्यक्षको तर्फबाट हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यो जेसिसले गर्नु त समाजसेवा कामको लागि मात्रै हो गर्ने, यहाँ हुनु त भन्ने गर्थे हुने खानेहरूले मात्रै 18 वर्षदेखि 20-40 वर्षसम्मले चाहिँ मात्रै आउनु पाइन्छ भन्ने चाहिँ यसको चाहिँ नीति नियममा रहेछ। हामी चाहिँ हाम्रो उमेरले पनि नेटो काटेको कारणले गर्दा हामी चाहिँ यसको सदस्यतादेखि लिएर कुनै कार्यक्रममा पनि उपस्थित हुन नपाए पनि हामीलाई खुसी लागेको छ। जेसिसले गर्ने कामलाई अझ पनि हाम्रो हातेमालो सदाबहार रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै यहाँ कार्यक्रम पनि अलि ढिलो भइसकेको कारणले गर्दा छोटो कार्यक्रम राखेको छ। वडा अध्यक्षको तर्फबाट मलाई बोल्न दिएकोमा उहाँहरूलाई, यो आयोजक समितिलाई विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी यो कार्यक्रमको सफलताको कार्य कामना गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
सम्पूर्ण अतिथिज्यूहरू र अछाम जेसिसको यो पदस्थापना वर्ष जुन पदस्थापना जुन कार्यक्रम छ यसलाई सभ्य र भव्य बनाउन लागि अछाम जेसिसको निमन्त्रणालाई स्वीकार गरी यो हलभित्र पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यहाँहरूले कार्यक्रमको सुरुवातीदेखि लिएर अन्तसम्म कार्यक्रम भित्र भएका विभिन्न गतिविधिहरू नजिकबाट निहालिरहनु भएको छ। हुन त हामीले कार्यक्रम अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका कार्यक्रम पनि गर्ने गरेका छौँ र यहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका गरिने कार्यक्रमभन्दा अलिक भिन्न कार्यक्रम यो जेसिसमा रहेछ भन्ने पनि यहाँहरूले मनन गर्नुभयो होला। हुन पनि हो, पक्कै हो। र अन्य सङ्घ संस्थाभन्दा जेसिस बेग्लै पनि छ र यहाँहरूलाई लाग्न सक्छ जेसिस, हामीले जेसिस भन्दा भन्दा 2013मा अछाम जेसिसको स्थापना गरेका थियौँ र विधिवत ढङ्गले प्रथम साधारण सभा 2014मा प्रथम साधारण सभा गर्दै अहिले हामी वर्ष 2025मा छौँ। वर्ष 2025मा हामी आइपुग्दाखेरि अछाम जेसिसले 12जना अध्यक्षहरू जन्माइसकेको छ। ती 12जना अध्यक्ष यस्ता अध्यक्ष हुनुहुन्छ, उहाँको सम्पूर्ण व्यक्तित्वदेखि लिएर उहाँको जो क्षमता अभिवृद्धि गर्नको लागि अछाम जेसिस लगायत नेपाल जेसिसले पनि केही ऊर्जा भरेको छ। र अन्य सङ्घ संस्था जस्तै हामीले भन्छौँ यो अछाम जेसिस अर्थात् जेसिस भनेको पनि एउटा सामाजिक संस्था हो कि भन्ने यहाँलाई लाग्न सक्छ, तर जेसिस भनेको एउटा सामाजिक संस्था होइन। अन्य सरकार तथा गैर सरकारी सङ्घ संस्थाहरूले कुनै पनि डोनर राष्ट्रहरूसँग सम्झौता गरेर कार्यक्रम ल्याएर उनीहरू सामाजिक क्षेत्रमा काम गर्छन्, तर जेसिसले हामीले त्यो प्रस्तावना पेश गरेर कार्यक्रम ल्याएर हामी सामाजिक क्षेत्रमा जाँदैनौँ।